दर्शकवृन्द, एकैछिन यो अचम्मको मान्छेलाई हेर्नुहोस्। महानायक राजेश हमालको फिल्म चल्दै गर्दा महानायक राजेश हमालको बारेमा किन यस्तो भने?
राजेश हमाललाई पिट्नुभयो तपाईँले?
मैले पिट्न भएन, भाग्न पर्ने रोल थियो, हिरो पिट्न मिल्ने। ए
अरे बाबा रे, डायल गर्नुभयो। राजेश हमालकै नम्बर हो नि।
हो हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यति बेला सिने क्षेत्र निकै तातिएको छ। देशमा चलचित्र नेपाली फिल्मका महानायक राजेश हमालको चलचित्र आइसकेको छ। नेपाली दर्शकले हेर्दै हुनुहुन्छ भने नरसिंह चलचित्र कति चलिरहेको छ। नेपाली चलचित्रका महानायक राजेश हमालसँग कुनै बेला सँगै फिल्म खेलेका दाङ जिल्लाबाट यति बेला हामीसँग जोडिनु भएको छ। शारीरिक रूपले बनावट फरक भए पनि राजेश हमाल दाईसँग निकै काम गरेको छु भनेर हामीसँग यति बेला जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ, अन्तिम समय हेर्ने प्रयास गर्नुहोला। दाई नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते बाबु, धन्यवाद हजुरलाई।
यति बेला के गर्दै हुनुहुन्छ?
यसरी तपाईँको बस्ने अब कुरो तपाईँसँग आउनुभयो, कुरा गर्न मौका दिनुभयो, कुरा गर्न पाएँ, एकदम खुसी हुन्छु। हेर्नुहोस्,
नेपाली चलचित्रका महानायक राजेश हमाल कतिको चिन्नुहुन्छ तपाईँले?
उहाँलाई चिन्छु मैले, राजेश हमाल दाई। राजेश हमाल दाईसँग पनि उहाँको तपाईँ एउटा हिरो पनि हो, उहाँसँग पुरा चिने जाने, हामी सँगै बसेर खाउँ।
कुन रूपमा चिन्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, सँगै बसेर खाउँ, हजुर बसेर खाएको खेलेको छ।
सँगै बसेर खानुभएको राजेश हमालसँग। तपाईँ राजेश हमालसँग फिल्म पनि खेल्नु भएको छ हो?
हेर्नुहोस्, चम्पा चमेली भन्ने फिल्म खेले हो।
कुन चाहिँ फिल्म खेल्नु भएको छ? चम्पा चमेली फिल्ममा सँगै काम गर्नुभयो राजेश हमालसँग।
हजुर, चम्पा चमेली सँगै काम गरेँ। हेर्नुहोस्, हजुर
अहिले देशमा राजेश हमालको धेरै समयपछि एउटा चलचित्र आएको छ नि, थाहा छ तपाईँलाई?
को धेरै आछ उहाँको धेरै अलि मार्केट चाहिँ उ गरेको छ, ल्याएछ, उहाँको धेरै राम्रो कुरा छ।
हो, राजेश हमालको एउटा एक्टिङ डायलग जाओस् नि।
हेर्नुहोस् हजुर।
अरे बाबा रे,
अब राजेश हमालको दाइको तपाईँको हलभित्रमा अभिभावक जनताहरू धेरै पेक भइरहेको छ। राजेश हमाल दाइको फिल्म हेरेर आएको छु मैले, अब म पछि पर्दैन, राज दाईलाई म उहाँलाई साथ दिन्छु। हेर्नुहोस्,
राजेश हमालको अहिले आएको फिल्म फ्लप होला कि हिट होला ल भन्नुहोस्?
उहाँको लागि हिट हुन्छ, फल हुन्छ, हिट हुन्छ, पक्का ग्यारेन्टी छ, हुन्छ पुरा।
नरसिंह हिट हुन्छ पक्का? के छ ग्यारेन्टी भन्नुहोस्?
उहाँको लागि हामी तपाईँलाई लाग्यौँ भने उहाँको हिट हुन्छ।
हेर्नै पर्ने के छ त्यसमा खास?
हेर्दै पनि त्यहाँको त्यो उता त्यो धेरै राम्रो राम्रो चिजको आफ्नो पिरा कठाहरू त्यहाँ छ नि, हेर्नुहोस्, राम्रो छ। हेर्नुहोस्, माइक दाइको राजेश हमाल दाइको।
राजेश हमाल महानायकको फिल्म राम्रो छ। महानायक राजेश हमालको एउटा चलेको डायलग छ नि नेपालीपनमा, के छ तपाईँलाई याद छ?
हजुर हजुर भन्नु छ, यहाँ भन्नुहोस्, थाहा छ पुरा दाइ राजेश हमाल दाइको पुरा ठोक्नु उहाँको लागि एउटा यो हातको लागि पुरा सलाम छ। राज दाइ फलाम कब्जा गरेर यहाँ यस्तो हात पुऱ्याएको छ। हेर्नुहोस्,
अरे बापरे, शत्रुको लागि यो हात फलाम।
शत्रु हात छ, फलाम छ, उहाँको लागि दुश्मनको लागि यो पुरा छ। हेर्नुहोस्,
अरे बापरे, किक पनि हान्नु भएको छ राजेश हमालसँग, फाइट खेल्नु भएको छ राजेश हमालसँग।
पुरा हानेको छु मैले, खेलेको छु। हेर्नुहोस्, राजेश हमाल दाइ चाहिँ खेल्नै पर्ने त खेलेको छु मैले।
राजेश हमाललाई पिट्नुभयो तपाईँले?
मैले पिट्न भएन, भाग्न पर्ने रोल थियो, हिरो पिट्न मिल्ने हेर्नुहोस्, भाग्नै पर्ने रोल हो, तर हान्नु पर्ने हान्थेँ मैले,
भाग्नुभयो तपाईँ चाहिँ।
दाइको के किक कस्तो छ दाइ?
पुरा यो छ। हेर्नुहोस्, हजुर
पावरफुल।
चम्पा चमेलीमा राजेश हमालसँग सँगै फिल्म खेल्नुभयो,
चम्पा चमेली खेल्यो, म उहाँसँग खेलेको। हेर्नुहोस्, म दाइ भन्छु, आधार दाइ भन्छु उहाँलाई, हुन्छ हाम्रो उहाँसँग,
दाइ भन्नुहुन्छ तपाईँले? भेटघाट हुन्छ? के भन्नुहुन्छ उहाँले तपाईँलाई?
मैले भाइ भन्नुहुन्छ मलाई।
सँगै फिल्म खेल्ने अवसर पाउनुभयो कि भएन त्यसपछि?
पाएँ पछि म बोलिरहनु भएको थियो। पछि म फेरि बिहा गरिसकेपछि म पछि फेरि घरमा चाहिँ अब आमासँग बस्नुपर्ने भयो, परिवारसँग बस्नुपर्ने भयो, बालबच्चासँग। पछि यहाँ बाबु नानी भइसकेपछि परिवारसँग अब अलिकति नजिक घुलमिल भयो। पहिले बिहा गर्ने श्रीमती अन्त पहिले जाने भयो हुनाले म पछि अलिकति गर्दाखेरि घरमा परिवारसँग अब
तपाईँको श्रीमती पनि अन्त पहिले जानुभएको?
होइन पहिले बिहा गरेँ अन्त गएको, अहिले त लगभग म 18 वर्ष कान्छी छन् बुढी, 18 वर्ष कान्छी छन्।
तपाईँभन्दा 18 वर्ष कान्छी बिहे गर्नुभएको छ।
अहिले म त 18 वर्ष कान्छी छन्, मेरो बाबु नानी भइसकेपछि हामी अब 3 भाइ हो।
टिकटकमा चाहिँ एउटा कन्ट्रोभर्सी आइरहेछ राज दाइको बारेमा।
हजुर हजुर
महानायक जस्तो मान्छे त्यो नरसिंहको सिनमा चाहिँ दुई गोली खाएर नढलेको सिन नराख्दै भए हुन्थ्यो भन्ने छ नि, के भन्नुहुन्छ?
हजुर हजुर राज चाहिँ कहिले पनि ढल्दिनुहुन्न, ढल्नै ढल्नु उहाँको लागि पुरा एकदमसँग मुठी कटेर कसेर भने राज दाइ पुरा गर्नुहुन्छ।
हो,
हेर्नुहोस्, 60 वर्ष पुग्यो भने उहाँको चाहिँ जोस जहाँ चाहिँ अझै छ।
अझै 60 वर्ष
हेर्नुहोस्,
अझै छ।
छ हेर्नुहोस्,
राजेश दाइले फोन लगाउनुहोस् अहिले भर्खरै,
छ राज दाइ फोन छ। हेर्नुहोस्।
लगाउनुहोस् त, उठाउनुहुन्छ कि नै? हेर्नु फोन गरेर
यति बेला राजेश हमाल महानायकलाई फोन गर्दै हुनुहुन्छ दाङबाट। सँगै चम्पा चमेलीमा फिल्ममा सँगै काम गर्नुभएका
युवराज
युवराज घरती दाइले यति बेला फोन गर्ने प्रयास गर्दै हुनुहुन्छ। दाङबाट युवराज घरती चम्पा चमेलीमा राजेश हमाल महानायकसँग सँगै फिल्म खेल्नुभएका राजेश हमाललाई फोन गर्ने प्रयास गर्दै हुनुहुन्छ। यति बेला देशैभरि महानायक राजेश हमालको फिल्म नरसिंह अवतार चलिरहेको छ। आज फर्स्ट डे, पहिलो दिनमा देशभरिको फिल्म उत्साहजनक पक्कै पनि छ होला। र यति बेला हाम्रो युवराज दाईले फोन गर्न लाग्नु भएको छ राजेश हमाललाई। फोन नम्बर भेटाउनुहुन्छ कि दाई? छ फोन नम्बर?
भेटाएँ भेटाएँ भेटाएँ
ठुलो गरेर।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ
स्विच अफ
राजेश हमालको mobile number off छ, फोन छ, तपाईँले डायल गर्नुभयो।
गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु
राजेश हमालकै नम्बर हो नि?
हो हेर्नुहोस्, तपाईँ हेर्नुहोस्
भएको मोबाइलको
कुरा गर्नुभएको थियो योभन्दा पहिले?
राजेश हमाल दाइ हेर्नुहोस्, पक्का कुरा गरेको छु मैले।
पक्का हो? पहिले फोनमा कुरा गर्नुभएको थियो तपाईँले?
हजुर, उहाँ चाहिँ सुटिङको लागि सुटिङमा तपाईँको हुनुहुन्छ होला, व्यस्तको कारणले गर्दाखेरि
सुटिङ भन्दा नि चलचित्रको प्रमोसन
प्रचारमा प्रमोसनमा हुनुहुन्छ होला यति बेला।
चलचित्रको पर्चामा चाहिँ उक्ति गर्दाखेरि स्विच अफ फोन हुन्छ।
कहिले कुरा गर्नुभएको थियो पछिल्लो समय?
यो भन्ने समय तपाईँको एक महिनाभन्दा पहिले कुराकानी गरेको थिएँ मैले, पक्का गरेको थिएँ हेर्नुहोस्, यही नम्बर हो।
कुरा पक्का गर्नुभएको थियो? त्यही नम्बर हो। लौ त राजेश हमालको फिल्म देशैभरि चलिरहेछ दाइ होइन?
हजुर हजुर,
अब के छ, फिल्म खेल्ने तयारी हुनुहुन्छ तपाईँ?
म अब फिल्म खेल्ने अब तपाईँको अब 2-4 वर्षपछि खेल्ने हो, अहिले नखेल्ने।
अहिले नखेल्ने? किन?
अहिले तपाईँको अब मेरो एउटा माग छ, एउटा माग पुरा गरेर मात्रै म खेल्ने हेर्नुहोस्।
कसको कोसँग माग राख्नु भएको छ? के माग राख्नु भएको छ?
होइन, एउटा मागको विषयमा अहिले म अब एउटा त्यो जो म खेल्ने ठाउँमा एकजना भाइले उसले ऊ खेलिरहेको छ, उसको चाहिँ खाना खाना मैले उ गर्दैन, दाइ मलाई गर्न दे भनेर उसले दिएको छु। ऊ पनि म जस्तै कटको सानो मान्छे हो, उसले चाहिँ ले त्यो भाइले गर भनेर दिएको छ हेर्नुहोस्। अब त्यो पछि 2-3-4 वर्षपछि म फेरि रेगुलर खेल्ने हेर्नुहोस्,
रेगुलर फिल्म खेल्नुहुन्छ?
खेल्ने भन्ने विचार छ। भएन भने अब पछि पछि म त्यहाँ गएर भने डेउरे नै गर्ने के गर्ने, अब कल्चर भने कल्चर खोलेर भने गर्ने मेरो विचार छ हेर्नुहोस्। राजेश दाईको आज फोन गर्दाखेरि फोन स्विच अफ रहेछ। उहाँको लागि योलाई यो लर्सिया जस्तो हात भए पनि उहाँको लागि कुनै पनि म एउटा उहाँको लागि म लड्दैछु हेर्नुहोस्, भिड्दैछु, साथ दिन्छु मैले हेर्नुहोस्।
साथ दिनुहुन्छ।
त्यही भएर ठिक छ। राजेश दाईले म डाङदेखि म यहाँ मिडिया भाइसँग सबै हाम्रो कैलाश भाइसँग हाम्रो बल्लुर भाइसँग दुई चार शब्द पुरा कुरा दिनुभयो, यो धेरै जाओस् भन्ने म देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ याद गर्नुहोला, फलो गर्नुहोला, हेरेर गरेर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद, म बिदा हुन्छु, नमस्ते।